फाइनल्ली म खोला तर्दैछु है साथी हो। मलाई लाग्छ थाम्छ होला, एकदमै जोखिम छ। यस्तो खाली खुट्टा आयो, खुट्टा दुखो, खुट्टा दुखो, खोला तरुनु उफ्रिँदै। गाउँले हो हजुर, यस्तै छ। Welcome guys my new भ्लगमा। म चाहिँ यतिखेर सिस्ने खोलाको छेउमै आइपुगेँ। सिस्ने खोला त जहिले पनि धमिलै हो है। सो म खुरुम्बुसम्मको यात्रा गर्दैछु गाइज, तर बाटो अब कस्तो छ थाहा छैन। यो खोला तर्न सक्छु सक्दिनँ। यहीँ त एउटा सानो खोला यत्रो छ है, हिउँदमा यो झन्डै सुक्छ। ओहो तमोर जत्रो छ यार, हिउँदमा बग्ने तमोर खोला जत्रो छ। सकिन्छ कि सकिँदैन थाहा छैन, कोसिस गरी हेरौँ, एक्लै छु है। Let's पेगिरो गाइज, म अब जाँदैछु। एकदमै तीव्र हावाको वेग छ गाइज। Oh my gosh, मेरो क्यामेरा सबै भिज्यो। खोला चाहिँ सोचेको भन्दा ठुलो छ है, बढेको छ। अब यहाँ काठको एउटा सानो सानो उयो माध्यम चाहिँ रहेछ, त्यहाँबाट भएर म जाने कोसिस गर्छु। केयरफुल भएर जानुपर्ने हुन्छ। सो है त, फाइनल्ली म खोला तर्दैछु है साथी हो। मलाई लाग्छ थाम्छ होला, एकदमै जोखिम छ। तपाईँहरू चाहिँ ट्राई नगर्नु होला है। यस्तो छ यो पल्टिँदैन। फाइनल्ली मैले खोला तरिसकेँ खाली खुट्टा। ल फाइनली खोला तर्न सफल भइयो। कुद्नुपर्छ यस्तोमा चाहिँ, धक्का मारेर कुदौँ, किनभने पहिरो आउन सक्छ है। ओहो लु खतरा छ, डेन्जर। कतिको सम्भव छ जानु, जाने हो। माथिबाट एकदमै हिलो आइरहेछ, अब कुद्ने हो, कुद्ने। यहाँ माथिबाट खोला धमिलो आइसक्यो। कुदौँ। यस्तोमा त हेरबेर हेर्ने कुरै हुँदैन। खोला चाहिँ तरिसकिएको छ। खाली खुट्टा आयो, खुट्टा दुखो, खुट्टा दुखो, खोला तरुनु उफ्रिँदै। गाउँले हो हजुर, यस्तै छ। सुख सुख। ल फाइनली रोड आइपुगेँ। Finally finally finally. ल रोडभरि पानी कुदिरहेको अवस्था छ साथी हो। म चाहिँ यहाँ हिँडिरहेको छु होइन। अरे गाठे के हो, खोला त बौलायो बौलायो, सानोतिनो खोल्साहरू पनि बौलाएको अवस्था, किनभने पानी अत्याधिक हिजो र आज परिरहेको छ। हामी सचेत हुनुपर्छ, एकदमै दर्के पानी आइरहेको कारणले पनि यसरी यो खोलाहरू खोल्साहरू बढिरहेको छ है त। यहीँको स्थिति यस्तो भयो, हिजो थियो है। खोला बाढी आइसकेको यस्तो छ। भेलबाढी एकदमै खोला बढेको छ गाइस। दुई दिनको अविरल वर्षापछि सबै खोलाहरू प्राय प्राय बाढी आइरहेको छ। तपाईँ हामी सचेत हुनु पर्यो होइन। Oh my gosh, कस्तो खतरा तरिकाले आएको छ है साथीहरू, तर्ने स्थिति छैन। यो याप्रे खोला हो। याप्रे खोला यति ठुलो भएको मैले देखेको थिएन होइन। अरे यार, म जता जता जान्छु त्यता त्यतै रोड पुरै पानीले ढाकिएको मात्रै छ त आजको दिनलाई। के पारा होला अब, यहाँ त गहिरो छ होला त। अलि भित्ता भित्ता जाउँ। कहाँबाट आयो यस्तो भेलबाडी? कहाँ के हो, रोडै रोड छ त आजभोलिको त। अनि भेलबाडीको यात्रा त साथीहरूलाई पनि राम्रै बाटो हिँड्नुपर्ने। Oh my God, यो त भएन है, यो चाहिँ भएन। कहाँदेखि आउनुभयो तपाईँहरू? आकाशबाटै होला होइन, अलिअलि जमिनबाट तपाईँहरू सिन्चित भएर निस्किनुभयो। प्रभाव त आकाशको जस्तो लाग्यो। तपाईँहरूको कारणले बाटो खराब हुँदैछ भन्ने हामीलाई लागिरहेको। सही हो, सही हो। गाडी पनि यही बाटो गुड्ने हो, मान्छे पनि यही बाटो हिँड्ने हो। अब अलिअलि पानी परेसी, मुहान फुटेसी यसरी नै भेलबाडी पनि बाटै बाटै आउने हो। अब भित्तामा पैनी काटिदिएको छैन होइन, के गरोस् त यसले पनि। सही हो, सही। सो हिँडिरहेको छु, पानी आइरहेको छ आकाशबाट।
पैदल यात्रा चलिरहेछ है। एकदमै पानी परेको कारण सिस्ने खोला चाहिँ छिट्टै भेलबाडी आइहाल्छ। मसिनो अरू त्यो हिउँदमा नआउने पानी नबग्ने खोला पनि निकै बौलाइरहेको अवस्था छ। र जस त्यहाँ सानो सानो काठको माध्यमबाट भएर म तरेर आइसकेको छु। बर्खाको समय छ, अझै पनि सबै सचेत बनौँ। यति भन्दै फेरि फेरि अर्को भिडियोमा आउँछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।